प्रधानमन्त्री राप्रपा वरिष्ठ नेता रवीन्द्र मिश्रलाई थुनामुक्त गरिएको छ। प्रहरी हिरासतमा रहेका राप्रपा वरिष्ठ नेता मिश्रलाई हाजिरी जमानीमा थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएसँगै उहाँ रिहा हुनुभएको हो। बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले मिश्रलाई हाजिरी जमानीमा थुनामुक्त गर्ने आदेश दिएको हो। सर्वोच्चको आदेशपछि रिहा हुनुभएका मिश्रले चैत 15 गतेको घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त घटनाको योजना आफूले नगरेको बताउनुभयो। उहाँले यस घटनामा राज्य आफू विरुद्ध लागेको स्पष्ट भएको उल्लेख गर्नुभयो। उहाँले आफूले राजसंस्था पुनर्स्थापनाका लागि काम गरेको तर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र अपराधिक उपद्रवको काम केही नगरेको बताउनुभयो। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको भन्दै प्रहरीले मिश्रलाई पक्राउ गरेको थियो। मिश्रलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएको थियो।
छुटेको। त्यसो हुनाले म एकदम धेरै खुसी हुने यो गर्ने पक्षमा छैन, अझै बाँकी छ। किनभने राज्य म विरुद्ध लागेको छ भनेर त्यहाँ सम्मानित अधिवक्ताहरूले पनि भन्नुभयो। यो राजनीतिक तपाईँको यो हुकुम प्रमाङ्गी प्रयोग गरिएको हो भनेर भन्नुभयो। त्यसो हुनाले अझै त्यो मुद्दा बाँकी नै छ र त्यसमा म लागि नै रहन्छु। अहिलेसम्म मलाई नजिकबाट पार्टीभन्दा बाहिर रहेका मिडियाका, देशभरि चिनेका नचिनेका, विदेशमा रहेका जति शुभेच्छुकहरूले, साथीहरूले ममाथि विश्वास गरेर रवीन्द्र मिश्रबाट यस्तो भएको हुन सक्दैन भनेर विश्वास गर्नुभयो, उहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। म राजनीतिक मान्छे हुँ, मैले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको लागि काम गरेकै हो, तर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रव मबाट केही पनि भएको छैन। मैले आज त्यति मात्रै टिप्पणी दिएँ।